यो मान्छे भनेको यो मान्छे भन्दा चाहिँ रिसाएर यो चाहिँ मेरै भाइ हो है। यसलाई म भाइ भनेर बोलाउँथेँ, आज यो मान्छे भनेको त यो मान्छे रिसाएर यो मान्छे। Hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी तल्लोहरूको धान रोप्न आउँदैछौँ, गौतमहरूलाई चाहिँ मैले अब अहिले देखाउने छौँ एकछिनपछि। अनि हामी चाहिँ बिउ ओसारी ओसारी जाँदैछौँ। सोफिया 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 भन्ने मान्छे यहाँ छ। अनि त्यसपछि अहिले चाहिँ सोफिया र म चाहिँ बिउ ओसारी ओसारी माथि जाँदैछौँ। माथि चाहिँ अब रोप्दैछन् साथीहरूले अनि बोजूहरूले पनि आफ्नो काम गरिराखेको छन्। आज चाहिँ न्यू खबर चाहिँ मेरो हात बारुलाले टोकेर यस्तो बनाइदिएको छ, यत्रो मोटो कान्छी औँला बुढी औँला जस्तै भएको छ, यत्रो मोटाएर है, हात सबै सुन्निएर। त्यो पनि म गर्न सक्छु सक्दिनँ थाहा छैन, तैपनि म गर्ने प्रयास चाहिँ गर्नेछु। अनि यता मेरो मम्मी र भाउजू चाहिँ धानको बिउ ओसार्दैछन्। उहाँहरूको चाहिँ आज काम धानको बिउ ओसार्ने काम रहेको छ। उहाँहरू चाहिँ धानको बिउ सकेर पनि कोदोको बिउ खाल्दै के अरे ओसार्दै हुनुहुन्छ, किनकि यो खेतमा चाहिँ कोदोको बिउ पनि खेतमै राखेको कारणले सबै अब आज धान रोप्नुभन्दा अगाडि झिक्नुपर्ने रहेको छ। सो उहाँहरूले चाहिँ कोदोको बिउ ओसार्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब यता धान रोप्न जाँदैछौँ। सोफियाको चाहिँ खुट्टाको हालत त्यस्तो भएको छ, धान रोप्दाखेरि हिलोले ढुङ्गामा काटिएर हाड के भन्छ त्यो मासु र नङ चाहिँ छुटिएको छ अरे भन्ने खबर पाएको। अब आज त मेरो पनि यस्तो भएको छ, हातको यहाँ यस्तो भएको छ, यहाँ पुरै रातो पारेर डोप पारेर टोकेको छ बारुलाले। हट, त्यो पनि बिउ ओसार्ने क्रममा। अब यहाँ चाहिँ हाम्रो जाँदैछौँ। उहाँ तल चाहिँ हाम्रो बाजे नबोल्नु पर्ने शब्द बोल्दै धान के भन्छ हलो जोत्दै हुनुहुन्छ। यता हाम्रो सौरज काका आली हाल्ने। हेलो गौतम, ए गौतम, यही मान्छेको हो आजको यहाँ रोपार्ने चाहिँ। आज चाहिँ यसलाई लुत्रुकै पारेर छोड्नुपर्छ सबैजना भएर। अनि यता चाहिँ माथिल्लो गरेर तल्लो गरेर रोप्दैछन् रोपारहरूले। अनि बोक्सीहरूले चाहिँ आफ्नो उता काम हुँदैछ, फ्यौरी लाउने, चिप लाउने, दाँते लाउने। आज पनि दाँते लाउने मान्छे त्यही परेको छ हाम्रो बारीमै, दाँते लाउने सुबराज दाई। अनि उता चाहिँ हाम्रो फ्यौरीहरू लाउँदैछन्। अनि यता चाहिँ धान रोप्दैछन् साथीहरूले, धान रोप्ने कार्यक्रम चलिरहेछ। म पनि धान रोप्न जानेछु। अब मेरो चाहिँ अब भिडियो आफैले गर्न मिलेन धान रोप्दा रोप्दा। सो अब यति नै हो, अहिले पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला गाइजहरू। यो मान्छे भनेको यो मान्छे भन्दा चाहिँ रिसाएर यो चाहिँ मेरै भाइ हो है। यसलाई म भाइ भनेर बोलाउँथेँ, आज यो मान्छे भनेको त यो मान्छे रिसाएर यो मान्छे भन्नु रे, अबदेखि भाइ नभन्नु रे। ओ भाइ, भाइ, ओ भाइ भन्नुपर्ने रहेछ। मैले यो मान्छे भनेको त रिसाएर है, अबदेखि भाइ भनौँ ल, भाइ लु, भाइको मेलो आएको। हामी चाहिँ यतापट्टि रोप्दैछौँ। हाम्रो चाहिँ यतापट्टि रोप्ने भाग परेको छ भनेदेखि अरू चाहिँ उता रोप्दैछन्। अनि हाम्रो चाहिँ यता खेतको छेउमा नै ओखरको बोट छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओखर लटरम्म फलिरहेको छ। यो फलहरू चाहिँ ओखर हो हाम्रो। उता माथि सबै छ ओखरको बोट, यता माथि सबै छ। यो चाहिँ हाम्रो पुरानो स्कुल, तपाईँहरूलाई अस्ति नै देखाइसकेको छु, पुरानो स्कुलको तलनिर हो यो धान रोप्ने ठाउँ चाहिँ आजको। अनि यहाँ चाहिँ ओखर, तपाईँहरूकोमा चाहिँ के कस्तो हुन्छ? हाम्रो चाहिँ ओखर यस्तो फलिरहेको छ, बाहिरबाट बोक्रो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओखर पुरै लटरम्म नजिकै। आजको चाहिँ यस्तै छ। हाम्रो धान रोप्ने ठाउँबाट चाहिँ आज मौसम यस्तो देखिरहेको थियो, वारिपारि डाँडाहरू डाँडै डाँडा छ। हाम्रो चाहिँ गाउँमा चाहिँ यस्तो छ होइन। अनि यो चाहिँ धान रोप्ने ठाउँबाट देखिएको दृश्य हो। तपाईँहरूको सेतो सेतो बादल लागेर होइन, घाम लागिरहेछ चट्ट लाएर। अनि हामी चाहिँ रोप्दैछौँ धान। अनि आज चाहिँ धेरै टाइम लाग्ने छ साथीहरू। अनि हामी चाहिँ मजाले रोप्दैछौँ। बोजूहरूले चाहिँ पुरा हिलो बनाएर उतापट्टि बनाउँदैछन्, हामी चाहिँ यता रोप्दैछौँ। सबैजना पाट पाट छुट्टिएर, अब छुट्टै छुट्टै गरामा सानो सानो गरा हुन्छ, सानो सानो गरामा त सबैजना अट्दैन नि। सो अनि सबैजना छुट्टै छुट्टिएर रोप्नुपर्ने हुन्छ। हामी चाहिँ अब तिनजना पार्टनरसिप भनेर 3जना 4जना 3जना त्यस्तै त्यस्तै अब गरा हेरी हेरी उहाँ चाहिँ एक्लै त्यहाँ सकाउनको लागि रोप्दै हुनुहुन्छ। त्यहाँ लास्टमा थोरै थियो अनि सकाउनको लागि। अनि उतापट्टि चाहिँ जाँड खाँदैछन् हाम्रो रोपार्ने भाउजूहरूले, दुईजना भाउजूहरू काकाहरू त्यता विश्राम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ त्यो ठुलो गरा सकाएर निस्किनु भएको अनि यता चाहिँ रोप्दै हुनुहुन्छ। गरा हेरी मान्छे छुट्याउने हुन्छ हाम्रोमा चाहिँ। ठुलो गरा छ भने चाहिँ सबैजना त्यहीँ पछि रोप्छौँ अनि सानो सानो गरा छ भने चाहिँ अब कति कतिजना हुन्छ अनि त्यता छुट्टै रोप्छौँ। आजको हाम्रो टिम चाहिँ हामी 3जना हो। अनि त्यसपछि अब यता पनि रोप्ने छौँ हामी सबै बिउहरू हालेर। अनि उता चाहिँ दाँते लाउने दाँते लाउँदैछन्, गोरु जोत्ने गोरु जोत्दैछन्, अनि त्यहाँबाट फ्युरी लाउने छप्काउनेहरू सबै गर्दै नै छन् है त्यहाँ चाहिँ। अनि हाम्रो चाहिँ सानो दिदीले पुरा पोज दिँदैछन् धान रोप्ने ठाउँमा चाहिँ। हामी चाहिँ मरिमरि रोपिरहेछौँ, ऊ चाहिँ पोज दिइदिई बसिरहेछिन्। अनि त्यसपछि यहाँ चाहिँ अब पारी गाउँ सबै पुरै हरियो देखिरहेछ होइन। अहिले त अब पानी परेको परेको गरेर झारहरू सबै मौलाएर हुन्छ नि त, उखाल्यो 2-4 दिनमा आइहाल्छ। अनि त्यस्तै सबैतिर हरियाली, कहिले घाम लाग्छ कहिले पानी पर्छ। जे होस् आज अहिलेसम्म चाहिँ घाम नै लागिरहेछ यता हाम्रोतिर चाहिँ। अनि जुम गर्दाखेरि चाहिँ त्यति क्लियर देख्दो रहेन, क्लियर नदेखे पनि अब त्यसरी पनि हल्का फुल्का त देखिरहेछ पुरा। त्यहाँ चाहिँ सौरज काका हुनुहुन्छ हाम्रो, तलबाट हेर्दै रोपार्नेहरूलाई हिलो हान्दै हुनुहुन्छ। यता भाउजू चाहिँ सकाउनु लाग्नु भएछ आफ्नो। अनि हाम्रो ठाउँबाट चाहिँ एकदम राम्रो दृश्य देखिन्छ साथीहरू, हेर्नुहोला। अब यहीँ बस्नेहरूले यही ठाउँकोले त आफै देखिहाल्नुहुन्छ, अब टाढा टाढाको मान्छेहरूले चाहिँ अब देख्नुहुन्न नि त। सो यही भिडियो मार्फतबाट हेर्नु होला। अनि हाम्रो मम्मी चाहिँ आज बिउ सार्नेमा पर्नुभएको छ, बिउ बाँडिदिनेमा। अनि मम्मीले चाहिँ बिउ बाँड्दै हुनुहुन्छ। अनि हामी सबै चाहिँ रोप्दैछौँ। अनि अब चाहिँ हाम्रो कति गरा मात्रै रहेको छ, धेरै त रहेको छैन। अब 3 गरा 4 गरा नै बाँकी नै छ। माथि अझ माथितिर धेरै थियो, माथितिर चाहिँ धेरै जस्तो सकेको छैन। अनि ऋषि दाइले चाहिँ उयोसमा धानमा चाहिँ अब त्यो के भन्छ औषधि छर्किँदै हुनुहुन्छ। अनि सुरज दाइ चाहिँ मजाले दाँते लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ जसको खेतमा पनि दाँते लाउन मात्रै चम्किनुहुन्छ, त्यसमा चाहिँ चम्केको चम्के दाँते लाउने, मान्छेहरूलाई हिलोमा भिजाउने, रोपार्नेहरूसँग चल्ने, हिलो हान्ने गर्नुहुन्छ। अनि यता चाहिँ आज सबैजना चल्ने चल्ने मान्छे हुनुहुन्छ, तर पनि त्यति खासै अस्तिको जस्तो डुबाडुब चाहिँ हुँदैन जस्तो लाग्छ जहाँसम्म, किनकि त्यो डुबाडुब गर्ने मान्छे छैन आज, सेक्युरिटी बन्ने मान्छे चाहिँ। अनि अरू अरूहरू त्यति डुबाडुब चाहिँ हुँदैन, मान्छे हुन्छ तलबाट हिलो भनेर देखाइसक्छ कि दाइले चाहिँ के गर्नु। अनि यता चाहिँ 3जना 4जनाले रोप्दैछन् भाउजूहरू, नानीहरू, बहिनीहरू। अनि हामी चाहिँ उता गएर रोप्नुपर्ने हुन्छ। अनि आजको चाहिँ बिउ यस्तै रहेको छ, एकदम राम्रो। कसैको चाहिँ अब सानसानो हुन्छ, कसैको चाहिँ ठुलो ठुलो। हाम्रो चाहिँ ठुलो ठुलो भएको थियो। आज यो खेतमा चाहिँ ठिक्कको छ, चिटिक्क परेको, ठुलो पनि होइन सानो पनि होइन। अनि त्यसपछि यता चाहिँ दाइहरूले फेरि लाउँदैछन्, लाउने गर्दैछन् होइन। अनि आजको भिडियो चाहिँ यस्तै रहेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर, राम्रो भए राम्रो, नराम्रो नभए नराम्रो, कमेन्ट गरिदिनु होला, हेरिदिनु।